यसलाई त जहाँ भेट्छु कि म कसम भनेको मारिदिन्छु। हेब्बी रिस उठिदिरहेको छ बुबु म त।
दे भए त्यो दिनै पर्छ त्यसलाई।
हेलो गाइस, नमस्ते सबैजनालाई है।
सरस बुबु कसम रिस उठिरहेको
अस्ति तिनीहरू पनि साथमा सुतेर त्यसलाई बरु दिस भने भाइ बरु।
एकदम तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु।
को झ्याक्ने आयो फेरि यो पनि।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ घुम्नु जाँदैछौँ है। अनि हाम्रो सरोज दा हुनुहुन्छ यहाँ। यस सरोज दा, तपाईँलाई के भन्नु छ मेरो भ्लगमा?
हेलो भाइ, हेलो भाइ, मेरो भाइको भ्लगमा एकदम सबलाई स्वागत छ। सबले लाइक एन्ड सब्सक्राइब गरिदिनु भाइको page.
Thank you, thank you दादा।
ओके भाइ।
र यता हुनुहुन्छ हाम्रो भक्ते भाइ है, भक्ते दाजु हाम्रो।
भाइ मसँग दिदी भाइ रेला नगर ल भाइ, मलाई रिस उठिरहेको छ कि म अहिले
के को रेला भ्लगमा एक दुई शब्द भनिदिनु न अनि दाजु।
भाइ, म भाइ प्लिज म मुडमा छुइनँ ल भाइ, अहिले मारिदिन्छु भाइ ल ओए भाइ नजिस्किराई नजिस्किराई ल भाइ, ए भाइ नजिस्किराई।
भनिदिनु न कस्तो खाले हौ तपाईँ चाहिँ, कस्तो खाले। भ्युअर्सलाई एक दुई शब्द त लाइक कमेन्ट सेयर गरिदिनु भनिदिनु न अनि।
हेरे भाइ मेरो मुड खराब छ छैन है भन्दैछु म।
होइन भाइ, यसको अलिक मुड खराब छ यसको
दाजु कस्तो खाले हौ तपाईँ त, एक दुई शब्द लाइक
भाइ। नगर्ने
भाइ
कमेन्ट सेयर खालि भनिदिनु न,
टेन्सनमा छ भाइ,
मुड खराब भएर
लाइक कमेन्ट।
टेन्सनमा छ यसको
मुड खराब।
मुड खराब छ भनेर बुझ्दैन त्यसले। त्यसलाई त अलिकति झन् मुड खराब छ भनेर दे यसलाई।
र गाइस मलाई यहाँ दर्दनाक कुटाइ हुँदैछ, यसलाई यस्तो एक्सन लिनुपर्छ तपाईँहरूले भक्ति दाजुलाई।
घरमा बुढीले छोडेको बेलामा बुढी कसले उठाइदिएको बेलामा हेलो गाइस,
यसको फोन बजाएको, फोन बजा भाइ। त्यही त, त्यसलाई हेलो गाइस त्यसलाई मजाले
भाइ रुनु कि हाँस्नु पर्ने, बुढी कसले उठाइदियो उठाइदियो थाहा पत्तो छैन।
यहाँ भ्लगमा भन्नु नि अनि तपाईँको बुढी कहीँ पाउँछ कि?
मैले भात खाँदै घिच्नुको घिचाइले मर्छ भन्छ नि, भात खाँदा खाँदा बुढी कसले उठाइदियो।
यहाँ भ्लगमा भन्नु नि, मेरो भ्लगमा अनि
के मेरो बाउको
दिएन
यो भिडियोलाई सेयर गर्नु भन्नु न, अनि तपाईँको बुढी पनि पाउँछ नि।
भाइ प्लिज घर
र हाम्रो भक्ते दाजुको उयो चाहिँ बुढी हराइसकेको रहेछ, अनि यहाँनिर खोजिदिनु पर्यो। भाउजूको नाम शुभ नाम दाजु, शुभ नाम
घर जाऊ है भाइ, घर जाऊ है,
त्यही राखिराख, त्यसले पड्काउनु छ अहिले।
घर जाऊ है।